हेलो गाइज, एउटा के कुरा गरौँ भने तपाईँलाई थाहा छ, आजभोलि मान्छेहरू म्याक्सिमम् मान्छेहरू जतिजना बिरामी हुन्छ नि, उनीहरूलाई रोगले भन्दाखेरि पनि पैसाको रोगले उनीहरू बिरामी भएको हुन्छ के, होइन? किनभने कोही मान्छे यस्तो हुन्छ के, ऊ जतिखेर पनि सुत्दाखेरि, उठ्दाखेरि, काममा जाँदाखेरि, घुम्न जाँदाखेरि जतिखेर पनि उसको दिमागमा, उसको मनमा चाहिँ पैसा मात्र खेल्छ क्या। पैसा मात्र खेलिसकेपछि भनेको उसलाई मानसिक तनाव रोग हुन्छ नि त। अनि त्यो पैसाकै तनावले गर्दाखेरि ऊभित्र अर्को धेरै रोगहरू लागिसकेको हुन्छ क्या। त्यही भएर पैसा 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 भन्दा भन्दै ऊ आफै सकिसकेको हुन्छ। के लाग्छ तपाईँलाई गाइज, आजभोलि संसारमा शरीरमा रोग लाग्नुभन्दा नि पहिला उसलाई चाहिँ पैसाको रोगले गर्दाखेरि उसको अरू रोगहरू बिस्तारै फैलिन जाने रहेछ क्या। अब मानसिक रोग त आइहाल्यो, त्यसपछि अरू अरू रोगहरू। त्यही भएर गाइज कहिले पनि पैसा पैसा भनेर पनि धेरै पैसाको पछि नभाग्नु होला, होइन? बिस्तारै हुँदै जान्छ नि, समय हाम्रै हो, पर्खिनु पऱ्यो, होइन त गाइज? के लाग्छ तपाईँलाई गाइज? ल बाई बाई, सी you. त्यही भएर साथीहरू आजभोलि 80-90% चाहिँ पैसाको कारणले बिरामी भइरहन्छ। पैसा एउटा रोगको रूपमा मान्छेको जीवनमा आइसकेको छ क्या गाइज। त्यही भएर तपाईँहरूले कसरी आफूलाई ह्यान्डल गर्नुहुन्छ त्यो तपाईँको हातमा छ गाइज। See you.